यो ब्रह्माण्डमा जति पनि मानिसहरू छन्, यो संसारमा जति पनि मान्छेहरू छन्, सबै मान्छेको एउटा एउटा सपना अवश्य पनि हुन्छ। म यो बन्छु, म यो गर्छु, हैन, जीवनमा मैले यो यो कुराको प्राप्त गर्नुपर्छ, म यस्तै बन्छु, यस्तै गरेर देखाउँछु भन्ने सपना हरेक मान्छेलाई हुन्छ। हेर्नुहोस् है, मेरा पनि केही सपनाहरू छन्, तपाईँका पनि सपना होलान्। यो भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूको केही न केही जीवनमा सपना अवश्य पनि छ। सपना बिनाको मान्छे संसारमा को होला? यसो सम्झिनुहोस् त। तपाईँ हाम्रो साथी सर्कलमा, आफन्तहरूको बीचमा, आफ्नै परिवारका सदस्यहरू बीचमा पनि तपाईँले सोध्नुभयो, तिम्रो सपना के छ, तपाईँको सपना के छ, तपाईँ के बन्नुहुन्छ, तपाईँ जीवनमा के गर्नुहुन्छ भनेर सोधियो भने म यो बन्न चाहन्छु, म यो गर्न चाहन्छु, मेरो जीवनमा यो यो रहरहरू छन्, यो यो सपनाहरू छन् भनेर हरेक व्यक्तिको मुखा र बिन्दुबाट एउटा न एउटा सपना बाहिर निस्कन्छ। हेर्नुहोस्, म तपाईँलाई आज के भन्न खोजिराखेको छु भने जीवनमा सपना मात्रै देखेर हुँदैन है। म यो गर्छु, यो बन्छु भनेर मात्र हुँदैन। जबसम्म तपाईँ हामीले देखेको सपनालाई हामीले ध्यान दिन सक्दैनौँ भने त्यो सपना देख्नु र नदेख्नुको केही अन्तर छैन। हेर्नुहोस्, जो व्यक्तिले सपना देख्छ त्यो सपना देखे सँगसँगै त्यो सपनाको केयर गर्छ, याद गर्छ, त्यो मान्छे जीवनमा सफल हुन्छ। अब सपनालाई ध्यान दिने भने के? अब फेरि कति साथीहरूले यो कुरा नबुझ्न सक्छ है। सपनालाई ध्यान दिने भनेको के भने, म एउटा राम्रो प्रखर वक्ता हुन्छु भनेर मैले सपना देखेँ भने मैले भाषाको ज्ञान हुनु पर्ला, ममा बोल्ने शैलीको राम्रो निर्माण गर्नु पर्ला, मैले यस्ता विविध बोल्नेसँग सम्बन्धित धेरै कुराहरूलाई मैले ध्यान दिनु पर्ला नि त। तपाईँ डाक्टर बन्ने सपना देख्नु भएको छ, तपाईँले इन्जिनियर बन्ने सपना देख्नु भएको छ, पाइलट बन्ने सपना देख्नु भएको छ, एउटा कलाकार बन्ने सपना देख्नु भएको छ, एउटा चित्रकार मूर्तिकार बन्ने सपना देख्नु भएको छ भने त्यो सपनामा तपाईँले के गर्नु पर्यो? त्यो सपनालाई कसरी सार्थक बनाउने भनेर त्यो सपनामा तपाईँ विज्ञ हुनु पर्यो। तपाईँले जुन सपना देख्नु भएको छ, जे गर्ने तपाईँले सोच बनाउनु भएको छ, जुन कुरा म गर्छु भनेर तपाईँले अठोट लिनु भएको छ भने ती लिएको अठोटसँग सम्बन्धित रहेर तपाईँले ज्ञान हासिल गर्नु जरुरी होला, सिप हासिल गर्नु जरुरी होला। ओहो, म त कलाकार बन्ने हो, म त जीवनमा सबैले चिन्ने मान्छे बन्ने हो भन्ने हैन, त्योसँग सम्बन्धित, कलाकारसँग सम्बन्धित तपाईँले केही पनि ज्ञानलाई हासिल गर्न खोज्नु भएन, केही कुरा सिक्न खोज्नु भएन हैन। र अगाडि हाम्रो क्यामेराम्यान भाइ सन्दीप हुनुहुन्छ, उहाँ ठुलो क्यामेराम्यान बन्ने चाहना उहाँले राख्नु भएको छ भने त उहाँले क्यामेरासँग सम्बन्धित रहे सबै कुरा सिक्नु पर्यो नि त हैन। कसैले कुनै पनि विधामा हात हाल्नु भएको छ भने त्यो विधासँग सम्बन्धित ज्ञान र सिप हासिल गर्न सक्नु पर्दछ। हामी कति साथीहरूको बानी हुन्छ, अझ विद्यार्थी समयमा यो कुरा बढी लागु हुन्छ। ओहो, मैले त यति पढ्नुपर्छ, यो गर्नुपर्छ भनेर बाहिर हुँदा सम्झिने, चिन्ता गर्ने, भविष्यको बहुत चिन्ता गर्ने, तर घर गएपछि के हुन्छ, ए भोलि गरौँला, भोलि पढाउँला भने जस्तो के हैन। सपना मात्रै देखेर एउटा भनाइ छ, हेर्नुहोस्, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोएर अट्दैन है। भगवानले मलाई हेर्नुहुन्छ भनेर, भगवानले मलाई साथ दिनुहुन्छ भनेर, मेरो घरमा फलानो फलानो व्यक्तिहरू छन् जसले मलाई जीवनभरि साथ दिन्छ भनेर तपाईँले आफ्नो कर्ममा ध्यान दिनु भएन, आफ्नो क्षेत्रमा तपाईँको राम्रोसँग ध्यान पुगेन भने तपाईँ जीवनमा कुनै पनि क्षेत्रमा तपाईँ सफल हुन सक्नुहुन्न। अरूको आशामा, भरोसामा, अरूको विश्वासमा जीवनलाई लामो समयसम्म अगाडि बढाउन सकिँदैन। जीवनमा केही बन्नु छ, केही गर्नु छ र सफलता हासिल गर्नु छ भने आदरणीय मन, म दुई हात जोडेर तपाईँलाई अनुरोध गर्छु, जीवनमा तपाईँले देखेको सपनामा तपाईँ डुब्नु जरुरी हुन्छ। केही बन्ने सपना लिँदै गर्दा तपाईँले त्यो सपनालाई साकार पार्नको लागि तपाईँले पछाडि बसेर के के मेहनत गर्नुपर्छ, कस्तो कस्तो कर्म गर्नुपर्छ, कस्तो कस्तो ज्ञान सिक्नुपर्छ, कस्तो कस्तो सिपको हासिल गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। म यो बन्छु, यो गर्छु भनेर मात्रै जीवनमा तपाईँले केही पनि कुरा प्राप्त गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले भित्रै मनबाट लाग्नु जरुरी हुन्छ। मैले धेरै पटक यो कुरा भनेको छु, तपाईँले पढ्दै पनि आउनुभयो होला, अरूले गरेको देखेर प्रभावित भएर गर्न खोज्नु र भित्रैबाट आउनु फरक कुरा हो। जो व्यक्तिको भित्रैबाट आउँछ त्यो व्यक्तिले जीवनमा केही गर्छ। केही व्यक्तिहरू अरूको देखासेखी गरेर जीवनमा केही गर्ने चाहना राख्दछन् भने त्यो चाहना बीचमै टुङ्गिएको पनि तपाईँ हामीले देखेका छौँ। कोही बच्चाहरू ताली बजाउँदा पनि नाचिदिन्छन् नि, होइन? त्यो भित्रैबाट आएको कुरा हो। काहीँ गीत बज्यो भने नि शरीर हल्लिन्छ नि उनीहरूको, त्यो भित्रैबाट आएको कुरा हो। कसैले राम्रो गरेको देखेर त्यसबाट प्रभावित भएर म पनि उसले गरेको जस्तै गर्छु भनेर जीवनमा त्यो असम्भव हुन्छ जस्तो मलाई लाग्छ है, यो मेरो विचार हो। त्यसकारणले तपाईंभित्र के चाहना छ, के रहर छ, तपाईँले आफ्नो पेसा बनाउँदा पनि, जीवनमा तपाईँले आफ्नो कुनै पनि करियरमा निर्माण गर्दा पनि त्यो सोच्नुहोस्, म भित्र के के को इच्छा छ, मलाई के गर्न भित्रबाट मन लागेको छ, मैले त्यही कुरामा अगाडि बढ्नुपर्छ भनेर सोच्नुहोस् र आफूले देखेको सपनालाई माया गर्नुहोस्। जो व्यक्तिले आफ्नो सपनालाई माया गर्न सक्दैन, जो व्यक्तिले आफ्नो रहरहरूलाई माया गर्न सक्दैन, जो व्यक्तिले आफ्नो चाहनाहरूलाई माया गर्न सक्दैन, त्यो व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्दैन। पूर्व मेची पश्चिम महाकाली देश तथा प्रदेशमा बसेर मलाई त्यो बेला सुन्दै र हेर्दै रहनुहुने समस्त आदरणीय मनहरूलाई मनैदेखि आभार गर्न चाहन्छु। तपाईँको यो माया, यो विश्वास र भरोसा यसरी नै अगाडि बढी नै रहोस्। म यो बन्द कोठामा बसेर मेरा भावनाहरू तपाईँ सामु सेयर गरिराखेको छु। यो आजको यो भावना, यो भिडियो तपाईँलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। आजको श्रृङ्खलाबाट सन्दीप इटनी क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु, आफ्नो सपनालाई माया गर्नुहोस्, आफ्नो चाहनालाई माया गर्नुहोस्, आफ्ना रहरहरूलाई माया गर्नुहोस्, आफू जे बन्न चाहनु भएको छ त्यसमा डुबेर हेर्नुहोस्, जीवनमा सफलता अवश्य पनि प्राप्त हुनेछ। नमस्कार।